नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज क्लब चौलानीले आईपीओ निष्कासन गर्ने भएको छ। यसले कति किता आईपीओ जारी गर्नेछ भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। धनगढीमा रहेको क्लब चौलानीले आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आईपीओ निष्कासनको प्रस्ताव पारित गर्नका लागि वार्षिक साधारण सभा डाकेको छ। मङ्सिर 7 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले आईपीओ निष्कासनको प्रस्तावसहित वार्षिक साधारण सभा डाकेको छ। उक्त सभा पुस 4 गते काठमाडौँको बुढा नीलकण्ठमा रहेको लेमन ट्री प्रिमियममा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा आईपीओ निष्कासनको प्रस्ताव पारित गरिनुको साथै सञ्चालक समितिको तर्फबाट अध्यक्षले पेश गर्ने आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन तथा छलफल गरी पारित गर्ने र लेखा परीक्षक प्रतिवेदन सहित 2082 असार मसान्तको वित्तीय स्थितिको विवरण तथा आर्थिक वर्ष 2081-82 को नाफा नोक्सानको हिसाब विवरण र नगद प्रवाह विवरण अनुसूचीहरू सहितको वित्तीय विवरणहरू उप छलफल गरी पारित गर्ने र चालु आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्ति गर्ने प्रस्ताव समेत पारित गर्ने निर्णय रहेको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नछुट्नुहोस् र त्यो पछाडि यो पछाडि अब कति किता आईपीओ जारी गर्नेछ कि अनि यसको त्यो विस्तृत भिडियो म पछाडि राख्ने नै छु। सो त्यसको लागि म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोस् र तपाईँ अपडेटमा रहिरहनुहोस्। धन्यवाद।